हुन सक्ने तिनवटा कुराहरू त्यही। एउटा चाहिँ अब पोखरामा 22 जना, पोखराबाट 22 जना कसरी गए, नर्मली 12,500 देखि किन 14,000 तिर चाहिँ चढ्न थालियो होइन। स्पिड चाहिँ बढी दिनुपर्नेमा अब घट्यो भने पनि जहाज तल झर्न सक्छ होइन। तल झरेपछि अब सायद डाँडा चाहिँ पुरा क्लियर नभएको हुन, अब झन्डै झन्डै क्लियर भयो भन्दाखेरि तपाईँले टर्न गर्न थाल्यो भने त विङले त।
नागरिक अनलाइन टेलिभिजन हेरिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, नेपालको हवाई क्षेत्रमा एउटा दुखद घटना फेरि घटेको छ। पोखराबाट हिजो बिहान 9:55मा जोमसोमको लागि उडेको तारा एयरको विमान अन्ततः दुर्घटनाग्रस्त भएको पुष्टि भएको छ। यो विषयमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग तत्कालीन साई नेपाल वायु सेवा निगमका महाप्रबन्धक रहिसक्नुभएका नेपालका वरिष्ठ पाइलट क्याप्टेन केबी लिम्बू हुनुहुन्छ। क्याप्टेन साहब, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर।
नमस्कार।
अब यो एउटा दुखद घटना नेपालको हवाई क्षेत्रमा फेरि घटेको छ होइन। तारा एयरको जुन चाहिँ टुनेटर विमान थियो त्यो दुर्घटना भएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ, एउटा दिग्गज, एउटा चाहिँ वरिष्ठ पाइलटको हिसाबले यो दुर्घटनालाई?
यो दुखद खबर हो। अब त्यसमा जो जति थिए उहाँहरूको आत्माले चिर शान्ति मिलोस्। अब यस्तो कुराहरू नहोस् भन्ने हामी चाहन्छौँ होइन।
हजुर।
अब भन्दा भन्दै पनि यसलाई पुरै निराकरण गर्न चाहिँ अब सम्भव अलिक छैन जस्तो लाग्छ मलाई। तर के छ भनेदेखि यसलाई घटाउने विभिन्न उपायहरू छन्, ती अपनाउनु चाहिँ सबै पक्षको जिम्मेवारी हो, सबै पक्षको दायित्व पनि हो अनि जिम्मेवारी त्यो गर्नुपर्छ र यस्ता कुराहरू नहोस् भनेर चाहिँ सबै अलिक सजग हुनु चाहिँ जरुरी छ।
जस्तो हिजोको केसमा यो जुन दुर्घटना घट्यो त्यो चाहिँ पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको टुनेटर जहाज भनिएको छ। यो पुरानो भन्ने कुराहरू पनि छ। अब मौसमको खराबी, त्यो रुटको विषयमा पनि यहाँ जानकार हुनुहुन्छ। पोखरादेखि मौसम के अरे जोमसोम जाने जुन चाहिँ रुट छ यसको विषयमा पनि अलिकति बताइदिनुहोस् न।
होइन, नेपालको जति पनि स्टल फिल्डहरू छ उत्तरतिर जाने, जस्तै उदाहरणको लागि अब लुक्ला भनौँ, जोमसोम, डोल्पा, सिमीकोट आदि, यिनीहरू सबै अलिकति च्यालेन्जिङ, अप्ठ्यारो टाइपकै एयरपोर्टहरू हुन्।
हजुर।
यस्तो एयरपोर्टहरूमा जाँदाखेरि विशेष ध्यान दिनै पर्छ र ध्यान भन्नाले अब मैले यहाँ कसरी यसलाई चाहिँ पुष्ट्याइ गर्न चाहन्छु भने प्रत्येक पाइलटको आफ्नो आफ्नो लिमिटेसन हुन्छ अनि पाइलटले आफ्नो लिमिटेसन चाहिँ राम्रो राम्रो सुझबुझका साथ थाहा पाउनु जरुरी छ र जहाजको लिमिटेसन र मौसमको लिमिटेसन, यो तिनवटा लिमिटेसनलाई चाहिँ एउटा ब्यालेन्समा अथवा इक्विलिब्रियममा राखेर अनि त्यसमा कुनै पक्ष पनि तलमाथि भयो भने अब यो दुर्घटना हुने सम्भावनाहरू धेरै बढेर जान्छ। अब मौसमको कुरा गर्दाखेरि तपाईँलाई मैले यहाँ चाहिँ के जोड्न चाहन्छु भने अब अहिले यो प्री मनसुन होइन, मनसुन अगाडिको समय हो। अब नर्मली नेपालमा मनसुन भन्नाले जुन 21देखि सेप्टेम्बर 21को समयलाई चाहिँ त्यो महिनाहरूलाई चाहिँ मनसुन भनिन्छ। भनेपछि अहिले त अब मेको आज 30 तारिक, अब यो चाहिँ के भनेदेखि अलिकति चाँडो चाँडो मौसमको अदल बदल भइरहने चाहिँ समय हो। उसले गर्दाखेरि यो समयमा चाहिँ बहुत होसियारीपूर्वक चाहिँ उडानहरू भर्नुपर्ने हुन्छ। मतलब प्रकृति यस्तो हो कि सेकेन्ड सेकेन्डमा तपाईँको चाहिँ फेरबदल भइरहन्छ। उदाहरणको लागि तपाईँको मान्छेले भन्ला एक सेकेन्डमा के हुन्छ, तर एक सेकेन्डमा एक सेकेन्ड अगाडि भुइँचालो थिएन, एक सेकेन्ड पछाडि भुइँचालो आउन सक्छ नि त, उदाहरणको लागि।
हजुर।
त्यसोले गर्दाखेरि अब जुन क्याप्टेन हुन् उनी प्रभाकरजी अब पुरानै हुन्, अब यो हेक्काहरू राख्नुपर्ने किन यहाँ मैले किन यो कुराहरू यहाँ थपिरहेँ, यो कुराहरू किन जोडिरहेको छु भनेदेखि एक मिनट अगाडिको जहाज ल्यान्ड गर्यो होइन, यो मैले मिडियामा पढ्दाखेरि देख्दाखेरि देखेको कुराहरू नै यहाँ मैले चाहिँ जोड्न चाहिरहेको छु। एक मिनट अगाडिको जहाज ल्यान्ड गर्यो, यो अब यो समिटको हो क्या अरे,
समिटको यो ताराभन्दा अगाडि समिटको फ्लाइट।
एक मिनटको चाहिँ जहाज गएर ल्यान्ड गर्यो। अब एक मिनट पछाडिको ताराको चाहिँ कसरी यसो दुर्घटनाग्रस्त भयो अनि त्यही नै हो क्या नि प्रकृतिको चाहिँ, मतलब अब यो प्रकृति बुझ्न गाह्रो हुन्छ क्या, प्रकृतिसँग कसैले खेलवाड गर्न मिल्दैन। अब एक मिनट भनेको प्रकृतिमा यो लामो समय हो, कसैले सोच्ला यो छोटो समय हो, तर एक मिनटभित्र ठुलो चाहिँ मतलब डिजास्टरहरू
हजुर।
हुन सक्छन्। अब भयो त्यस कारणले अब फेरि मैले अघि तिनवटा कुरा भनेको थिएँ, पाइलटले आफ्नो लिमिटेसन, जहाजको लिमिटेसन र प्रकृतिको लिमिटेसन होइन, प्रकृति भन्नाले मौसमको।
हजुर।
किन यो कुरा पस्काउँदैछु भने यहाँ मैले मिडियाहरूबाट पढेकै कुराहरूलाई आकलन गरेर त्यसलाई अलिकति मलाई पनि अब कता कता त्यसमा चाहिँ केही कुराहरू मेल नखाएको देखेको हुनाले यो कुराहरू मैले दर्शकवृन्दको अगाडि पस्कन जमर्को गरिरहेको छु।
हजुर।
पहिलो कुरो त के भनेदेखि त्यो जहाज पोखराबाट उड्यो।
हजुर।
अब त्यहाँ सरसर्ती हेर्दाखेरि मैले यसलाई मतलब आधिकारिक चाहिँ भन्न मिल्दैन है यो, किनभनेदेखि यसले भोलि गएर छानबिनलाई प्रभाव नपारोस्, तर मेरो अनुभवले चाहिँ अनुभवको कुराहरू त दर्शकहरू बिचमा मैले पस्क्या मात्रै हो। ट्विन ओटर जहाजमा सरसर्ती मैले बुझे अनुसार 19वटा सिट हुन्छ। अब 19वटा सिट भनेपछि यात्रु नै 19जना कसरी गए? 19 भनेपछि त त्यहाँ त क्याबिन क्रू समेतको मैले बुझ्छु होइन। अब त्यसमा
भनेपछि सम्पूर्ण 19वटा चालक दल सहित पनि।
मैले बुझा त त्यो हो। अब त्यसमा चाहिँ अब सिट एउटा एक्स्ट्रा राखिया थियो कि पछि रिफर्बिस गरेर अथवा त्यसलाई चाहिँ सिट थपिया हो कि त्यो जहाजमा, मलाई अब त्यो यकिन भएन। किनभने ककपिटमा दुईवटा सिट हुन्छ क्याप्टन को पाइलटको, भनेपछि क्याबिन क्रू समेत 19 पहिला पहिला त्यो थियो। अब मैले ट्विन ओटर उडाउन छोडेको 1989मा हो, सन् 1989, 1989मा। भनेपछि अब त्यसलाई चाहिँ सिट एउटा बढाएको हो कि, यो कुरा चाहिँ अब तपाईँहरूले पुष्टाइ गर्नुहोस्, नम्बर 1। नम्बर 2, जहाज पोखराबाट जोमसोम गएपछि जोमसोममा तेल भर्ने सुविधा छ जस्तो मलाई लाग्दैन। भनेपछि त्यो जहाजले पोखराबाट जोमसोम जाने, जोमसोमबाट पोखरा आउने, पोखरामा 45 मिनट होल्ड गर्ने, करिब पोखरामा आएपछि वेदर मौसम ठिक छैन भने 45 मिनट जति होल्ड गर्ने माथि नै, त्यस पछाडि विकल्प अल्टरनेट एयरपोर्टमा जाने, त्यो इन्धन बोक्नु पर्यो होइन, त्यो इन्धन बोक्नु पर्यो। अब जोमसोमतिर जाने होस्, लुक्ला जाने होस्, सिमीकोट जाने होस्, डोल्पा जाने होस्, प्यासेन्जरका ब्यागेजहरू हुन्छ, किनभने उहाँहरू अब त्यो अलिकति सुगम ठाउँबाट दुर्गम ठाउँमा जाँदाखेरि सानोतिनो आफ्नो पोको पुन्तुरो हुने कुरा त्यसलाई नकार्न सकिँदैन, त्यस कारण ब्यागेज पनि हुन्छ। अब 19जना प्यासेन्जर, अब क्याबिन क्रू एकजना दुईजना भनेपछि 22 जना। अब त्यो क्याबिन क्रुको सिट थियो थिएन एउटा कुरा है, अब मलाई लागेको मलाई लागेको मेरो आफ्नै जिज्ञासा।
हजुर।
र छोटो त छोटै फ्लाइट हो, 20-22 मिनटको हो पोखरा जोमसोम, तर पनि मौसमको कारणले मैले अघि भने यो सबभन्दा अपत्तारिलो एकछिन एकछिनमा फेरबदल भइरहने मौसम चाहिँ यो प्री मनसुनमा है। मनसुन आइसकेपछि मनसुन स्टेबल भइसकेपछि खास त्यति फेरबदल हुँदैन, प्रेसर एउटै किसिमको हुन्छ हैन, हावा पनि त्यति चल्दैन। तर अहिलेको सिजनमा चाहिँ कस्तो भनेदेखि तपाईँलाई झुक्क्याउँछ मौसमले, अहिले राम्रो छ एकछिनमा बिग्रिन्छ। यहाँ हामीले काठमाडौँमा पनि त देखिरहेछौँ नि, बिहान टन्ट कस्तो राम्रो आहा आज घाम लाग्यो भने एकछिनमा 12 बजे गडाङ गुडुङ गर्छ, पानी घर्र पर्छ होइन। त्यस कारण एकदमै फेरबदल हुने चाहिँ प्री मनसुनमा, प्री मनसुनको मौसममा चाहिँ तपाईँले बहुत होसियारी पूर्वक सबै काम कारबाहीहरू, जहाज मात्रै होइन, अब हामी यहाँ जमिनमा बस्दाखेरि पनि त मौसम घरिघरि चेन्ज हुन्छ, त्यो चाहिँ एउटा हेक्का सबैले राख्नुपर्ने। अब दुईवटा कुरा आयो, एउटा अब त्यो लोड म्यानिफेस्ट, जुन जहाजको लोड म्यानिफेस्ट त्यो एको ट्याङ्गो होइन, तपाईँले भने 43 वर्षको भन्नुभयो, ठिकै हो। त्यो मलाई जहाँसम्म लाग्छ त्यसको MSN manufacturing serial number अनुसार चाहिँ त्यो 1979 अप्रिल 5 तिर सायद रोल आउट भएको। अब त्यो रोल आउट भन्नाले बनेर फ्याक्ट्रीबाट बनेर निस्क्यो, त्यो कन्फर्म गर्नुहोस् तपाईँहरूले होइन, त्यसको सिरियल नम्बरबाट थाहा हुन्छ।
बनेको। हजुर
तर त्यो 43 वर्ष हो, तर 43 वर्षको जहाज उड्नै नउड्ने भन्ने चाहिँ त्यो आउँदैन। तर मैले के यसमा के जोड्न चाहन्छु भने जहाज जति पुरानो हुँदै गयो त्यति त्यसको मर्मत सम्भार चाहिँ खर्च अलिकति बढ्दै जान्छ, किन जे सबै कुराहरूको चेकहरू चाहिँ आउन थाल्छ। अब यो फेर्यो, फेरि अर्को चिज फेर्नुपर्ने हुन्छ होइन, फेरेपछि त नयाँ जस्तो त हुन्छ, तर त्यसको टाइम फ्रेम हुन्छ, यति घन्टा यति महिनामा फेरि फेर्नुपर्ने हुन्छ ती सामानहरू। त्यसोले गर्दाखेरि अब ती कुराहरूको सम्बन्धित निकायले अनुगमन गर्यो गरेन
सर, जस्तो यो अब अहिलेको ट्विनेटर जुन चाहिँ दुर्घटना भएको छ त्यसको पनि चान्चुन आयु अब भनौँ न 40 माथि देखिएको अवस्था हो होइन। त्यो हिसाबले गर्दा नर्मल्ली एउटा ट्विनेटर विमान कति वर्षसम्म हामीले युज गरेका छौँ नेपालमा, अर्थात् कति गरिन्छ भनौँ न, के छ त्यसको?
होइन, त्यस्तो खास अब 50 वर्ष पनि चलाउन सकिन्छ, 55 60 वर्ष, तर जति पुरानो हुँदै गयो त्यति खर्च बढ्दै जाने हो। र अनुगमन गर्ने निकायहरूले चुस्त दुरुस्त गर्नुपर्छ, त्यति हो। अनुगमन गर्ने निकायहरूले चुस्त दुरुस्त गर्नु पर्यो अनुगमन। त्यो भएपछि र पाइलटहरूले पनि एउटा कुरा चाहिँ अब के अब गर्छन् होला, गर्छन् गर्छौँ गर्छौँ गर्छन् गर्छौँ भन्नु पर्यो, तर पनि त्यसमा चाहिँ ओभरलुक गर्नु भएन, त्यसलाई चाहिँ मतलब सिरियसली लिनु पर्यो। यो जति चेकहरू गर्नुपर्ने ती टाइममा सम्पन्न भएको हुनु पर्यो र पाइलटले लगबुक हेर्दाखेरि ती सबै कुराहरू चाहिँ राम्रोसँग चुस्त दुरुस्त हेरेर मात्रै उड्ने काम गर्नु पर्यो।
हजुर,
अरू एउटा त्यो भयो।
एउटा कुराले
अर्को पाटो चाहिँ अब मलाई त्यो यहाँ होइन, यो इम्पोर्टेन्ट छ यो। अब समिटको जहाज फेरि अघि मैले जहाजको लिमिटेसन भने, समिटको मलाई जहाँसम्म लाग्छ ट्विन अटर होइन, त्यो चाहिँ लेट 410 है, ट्विन अटरभन्दा पछिको प्रोडक्सन हो यो। र त्यसको लिमिटेसन र ट्विन अटरको लिमिटेसन एउटै नहुन सक्छ। मैले यहाँ यो जोड्न खोजेको।
हजुर।
अब एक मिनटको कुरा भन्ने आयो, यसमा एउटा अब प्रसङ्ग मैले जोड्न खोजेको, जोमसोम करिब 9000 फिट, 8800 हो क्या अरे, त्यो मलाई करेक्सन गर्नु होला तपाईँहरूले, तपाईँहरूले त्यो हेर्नु होला।
चान्सुङ 9000 फिट भनेको छ।
मैले अब जोमसोम नउडेको जुगौँ भइसक्यो, त्यस कारण 8800। भनेपछि तपाईँको 9000 भनेपछि 10,500 त्यसको सर्कलिङ हाइट होइन, त्यहाँ ल्यान्ड गर्ने बेलामा। अब जोमसोम जाँदाखेरि घोरेपानी क्रस गर्नलाई हामी 12,000 12,500मा चढ्ने गर्थ्यौँ पहिला उचाइमा। अब त्यो चढेपछि तपाईँ जोमसोम लेतेबाट भित्र छिरेपछि हामी जोमसोम भ्यालीतिर घासा लेते हुँदै बिस्तारै हामी चाहिँ क्रमशः आल्टिच्युड जुन उचाइ हो त्यसलाई चाहिँ तल झर्न थाल्छौँ। किन ल्यान्ड गर्नु पऱ्यो नि त जहाज त 12,500बाट अथवा 12,000बाट तपाईँ चाहिँ 10,500तिर आउनु पर्यो। भनेपछि यहाँ चाहिँ मैले के पढेँ भने 12,500बाट त्यो जहाज चाहिँ अब जोमसोम पुग्ने पुग्ने बेलामा 2 मिनट 3 मिनट 4 मिनटमा पुग्ने भन्ने कुरा आयो त्यहाँ विभिन्न यो छापामा, अनलाइन छापामा, अनलाइन न्युजमा।
पुष्टि हुन बाँकी भनौँ हामी।
पुष्टि हुन बाँकी, तर त्यस्तो आयो के आयो भने 14,500 चढो त्यो जहाज भनेपछि अघि 1 मिनट अगाडि गएको जहाज र यो जहाजमा समिटको जहाज र यो जहाजमा चाहिँ मौसमको फेरबदल भइसक्यो होइन। अब त्यो तलको चाहिँ लो क्लाउडहरू, अब त्यो त जमिनमा भएको चाहिँ बादलहरू माथि उठ्न थाले होइन। उठ्न थालेपछि ऊ चढो भन्ने त्यहाँ चाहिँ मैले पढेँ। अब त्यो पुष्टाइ हुन बाँकी छ। भनेपछि मौसम पनि फेरबदल त तुरुन्तै भइसक्यो। अघि मैले भने जस्तै प्री मनसुनमा सबभन्दा चाहिँ झुक्क्याउने खालको मौसम यो, इभन अनुभवी पाइलटहरूले पनि यसमा विशेष ख्याल गर्नुपर्ने कुरा आउँछ। प्री मनसुनमा तुरुन्त तुरुन्त फेरबदल हुन्छ मौसमको, नत्र भने ऊ किन माथि चढ्न थाल्यो। र अब यहाँ कुरा मैले के
जो पाइलट हुनुहुन्थ्यो त्यो अहिलेको दुर्घटनामा उहाँ धेरै
होइन, अनुभवी नै हो प्रभाकर घिमिरे, अलिक पुरानै हुन्, तर पनि पुरानोलाई पनि त सबै सर्वे सम्पन्न त कोही पनि हुँदैन नि त। एभिएसन फेरि यस्तो यस्तो विधा हो, प्रत्येक दिन हामी नयाँ कुरा सिक्दै जान्छौँ, प्रत्येक दिन नयाँ सिक्दै जान्छौँ। त्यसोले गर्दाखेरि
प्रत्येक दिन च्यालेन्ज, प्रत्येक सेकेन्ड यहाँले भन्नुभयो नि अघि।
every second every minute is च्यालेन्जै हो, नयाँ कुरा सिकिन्छ होइन। त्यसोले गर्दाखेरि अब माथि चढ्यो। अब यहाँ मैले के जोड्न खोजेको, अब यो कुरा चाहिँ यसको पुष्टाइ चाहिँ म यहाँ अनुरोध के गर्न चाहन्छु भने पुष्टाइ चाहिँ लोड सिट, त्यसको त्यो जहाज पोखरामा उड्दाखेरि लोड सिट भरिया हुन्छ, त्यसमा क्याप्टनले सही गरे हुन्छ लास्टमा, त्यो हेरेपछि मात्रै पुष्टाइ हुन्छ त्यो जहाजको वेट कति थियो होइन, कति लोड बोकेर गएको थियो। किन यो कुरा जोड्दैछु भनेदेखि अब ऊ 14,500मा चढ्यो, चढ्न खोज्यो अथवा जाँदै थियो, माथि चढ्दै थियो, माथि चढ्दा चढ्दै बादल देखियो अथवा बादल अगाडि देख्यो, सायद टर्न गर्न खोज्यो। अनि जहाज त अब यो ट्विन अटर जहाजहरू त धेरै माथि उचाइमा उड्ने जहाजहरू त होइन होइन, नियमले पनि मिल्दैन। 10,000 भन्दा माथि उड्न थालेपछि अक्सिजनको कुराहरू आउँछ, आफ्नो मात्रै होइन यात्रुको अक्सिजन। र माथि गएपछि यसको फेरि पर्फर्मेन्स चाहिँ जति 8-10 हजारमा दिनुपर्ने हो त्यो चाहिँ कम भएर जान्छ। र यदि जहाज चाहिँ फुल लोड अथवा लिमिट, यसको लिमिटमा लोड भएको थियो भने अब माथि चढ्यो, माथि चढेपछि अगाडि बादलको टुक्रामा अब किन छिर्ने भन्दाखेरि अब मान्छेले के गर्छ, इन्स्टिङ्क्ट नै हाम्रो नेचुरल इन्स्टिङ्क्ट पाइलटको अथवा ह्युमन बिङको इन्स्टिङ्क्ट, अब बादलमा नछिरौँ टर्न गरौँ, अब एकै पालि भयो माथि चढ्ने टर्न गर्ने होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ जुन स्टल स्पिड चाहिँ अब त्यो स्टल स्पिड चाहिँ बढी दिनुपर्नेमा अब घट्यो भने पनि जहाज तल झर्न सक्छ होइन। तल झरेपछि अब सायद डाँडा चाहिँ पुरा क्लियर नभएको हुन, अब झन्डै झन्डै क्लियर भयो भन्दाखेरि तपाईँले टर्न गर्न थाल्यो भने त विङले त ठोक्किन सक्छ।
भेट्यो।
यहाँ मैले सबै एजम्सन गर्दैछु है।
होइन, तपाईँको अनुभव पनि छ नि यसमा।
अनि त्यस कारणले ठोकेपछि त अनि त्यो त फेरि चम्पटी घुमे जस्तो घुमेर त गर्लम गुर्लुम खस्न सक्छ। त्यो जहाजको स्थिति देख्दाखेरि त टुक्रा टुक्रा भनेपछि त त्यस्तै नै हो होइन। त्यस कारणले यी कुराहरू चाहिँ अब मैले एकदमै 100% नै म सही भनेर भन्न खोजे होइन, तर हुन सक्ने तिनवटा कुराहरू त्यही। एउटा चाहिँ अब पोखरामा 22जना, पोखराबाट 22जना कसरी गए, नर्मली 15, 16, बढीमा 17 होइन, त्योभन्दा बढी पहिला त बोकिँदैन थियो होइन। कहिले कहिले अब सबै बच्चै बच्चा छ भनेदेखि सानो सानोहरू छन्, यसो हेऱ्यो होइन, आफ्नो जजमेन्ट हुन्छ नि त, ए यिनीहरूको त ब्यागेज पनि खास रहेन रहेछ होइन, कसैले अब नुन बोक्या हुन्छ, कसैले तेल बोक्या हुन्छ, अब बच्चाहरूले त त्यति त्यो ख्याल गर्दैन होइन। ए म त्यो तेल सेल बोकेर कहाँ जान्छु बच्चा होइन, अलिक ठुला मान्छेहरूले बोक्ने हो, बच्चाहरूलाई त त्यो मतलब पनि हुँदैन स्कुलेहरू। अनि त्यस्ताहरू देख्यौँ भने ल ल हालिदियो हालिदियो 18 हालिदियो भन्थ्यौँ हामी होइन। अब सबै ठुलै जवानहरू छन्, अब यसो बडी स्ट्रक्चर पनि अब खाइलाग्दो छ भनेदेखि त होइन होइन नहालौँ, 16 मात्रै राखौँ, अर्को फ्लाइटमा अथवा भोलि लैजाउँला नि उहाँलाई भन्ने पनि हामी गर्थ्यौँ होइन। यी कुराहरू हुन्। दोस्रो कुरा अब त्यो मौसम चाहिँ तुरुन्त फेरबदलको कुरा। तेस्रो कुरा 12,500देखि किन 14,000तिर चाहिँ चढ्न थालियो होइन भनेपछि यी सब कुराहरू चाहिँ ले एउटा मात्रै होइन, यहाँ तिनवटा कुरा देख्यो होइन, तिनटै कुरा। एउटा जहाजको लिमिटेसन त्यहाँ पनि आयो, किन चाहिँ 22जना गए भन्ने एउटा क्वेसन मार्क मैले आफै सोध्दैछु।
हजुर।
दोस्रो कुरो चाहिँ 12,500बाट तपाईँ चाहिँ तल 11,500तिर झर्नुपर्नेमा 14,500तिर किन चढ्यो त्यो जहाज, त्यो पनि होइन। र तेस्रो कुरो चाहिँ त्यो मौसम चाहिँ तुरुन्तै फेरबदल भएको कुरा, त्यसबाट पुष्टाइ हुन्छ क्या।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको जुन अनुभवका कुराहरू पनि त्यो हिसाबले पनि र यो हवाई क्षेत्रमा जुन किसिमको यो अत्यन्त दुःखद घटना घटेको छ यो विषयमा तपाईँको विचार विश्लेषणका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि धन्यवाद। र हामी त के चाहन्छौँ भने यस्तो कुरा नदोहोरियोस् र जुन अनुगमन हुनुपर्ने कुराहरू हो त्यो चाहिँ चुस्त दुरुस्त भइ नै राखोस् भन्दै म पनि ल नमस्कार।